मैले सपनामा पनि सोचेको थिएन यस्तो यस्तो कुरा देख्नुपर्छ भनेर। हेलो, हामी प्रकाश अन्जु। खासमा आज हामी 27 किलोमिटर रिङ रोड हिँडेर परिक्रमा गर्ने च्यालेन्ज गर्दैछौँ। जोसका साथ बाफलदेखि हाम्रो दुई खुट्टे यात्रा सुरु भयो। कलङ्कीको धुलो धुवाँदेखि भागेर हामी बल्खु पुग्दा एउटा बुढो बाले चाहिँ बागमतीलाई बागमती बनाउन गरेको अमूल्य आफ्नो मलको योगदानले मलाई छी वाला फिलिङ्स आयो।
भाइ साहब, क्या देखना पड़ रहा है सुबह सुबह भने जस्तै बिहान बिहान के के देख्नुपर्छ यार।
तर यात्रा रोकिएन। पुल कट्न साथ ललितपुरले हरियाली र ढकमक्क फुलले हाम्रो स्वागत गरिरहेको थियो। हरियाली निहाल्दै जीवनजल पिउँदै हामी कतिखेर कोटेश्वर पुग्यौँ पत्तै भएन। बाटामा मुर्दा देखेर एकछिन हेरिरह्यौँ।
सुतेको त हो नि म, कहाँ मान्छे त त्यस्तो म सास फेरेकै देखेको छुइनँ यार। मान्छे त्यो जिउँदै हो कि ए, जिउँदै रहेछ।
पशुपतिमा छाडा वस्तुभाउ, त्यही परतिर बाइक र कार एक्सिडेन्ट अनि तिनीहरूको झगडाले सडक जाम जस्ता मानिसहरूको सास्ती नकार्दै हाम्रो पैदल यात्रा जारी नै रह्यो। सुकेधारा, महाराजगञ्ज।
आमामा, यस्तो स्पिडले आउँछ गाडी, हेर न, रोक्नु कि हिँड्नु बनाइदिन्छ क्या आमामा।
माछा पोखरी हुँदै हामी सामाखुसी पुग्यौँ। त्यहाँबाट स्वयम्भू स्तूपा देख्दा हामीले च्यालेन्ज कम्प्लिट गरे जस्तो लाग्यो। तर वनस्थलीसम्म पुग्दा चर्को घाम, सडकको धुलो, गाडीको धुवाँ बीच हामीलाई ललितपुरको हरियाली याद आउन थाल्यो। यहाँ त सासमारा झारले बाफ मात्र दिइरहेको थियो र हिँड्न कठिन बनाइरहेको थियो। तर हार मान्ने मध्येमा परेनौँ हामी। स्वयम्भू सीतापाइला हुँदै 11:30मा हामीले जहाँबाट सुरु गरेको त्यहीँ पुग्यौँ, बाफल। च्यालेन्ज गर्न भने जस्तो च्यालेन्जिङ भएन, तर बाटोमा अनेकौँ तिता मिठा यथार्थ भने जरुर देख्न पाइयो। नेक्स्ट च्यालेन्ज भिडियो कस्तो बनाउनु, अलिक डिफ्रेन्ट कमेन्ट गर्नुहोला।